नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथीहरू, आज चाहिँ म तपाईहरूलाई दाँत कसरी निकालिन्छ भन्ने एउटा प्रोसिड्योर देखाउन जाँदैछु। उक्त दाँत निकाल्ने एउटा प्रक्रिया छ। उक्त प्रक्रिया पुरै म आफैले दाँत निकाल्ने प्रक्रिया तपाईहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला। अब बाँकी चाहिँ यो प्रोसिड्योरबाट नै हेर्दै जानुहोला है त। मित्रहरू, उहाँको चाहिँ दाँत अब किरा लाएर एकदमै ड्यामेज भएको दाँत हो हैन। यो बुद्धि बङ्गारा थियो, पहिला पनि आउनुभएको थियो, त्यो बेलामा चाहिँ दुखेको कारणले त्यो गरिनँ, पछि औषधि दिएर पठाएको थियो। अहिले चाहिँ यो जाइलोकेन दिएर पहिला उहाँलाई जाइलोकेनले लट्याउन जाँदैछु म। जाइलोकेन दिने प्रोसेसमा छु अहिले। यसरी जाइलोकेन ठ्याक्क दिइसकेपछि केही समय वेट गर्नुपर्छ, त्यसपछि लटिन्छ हैन। लटिसकेपछि चाहिँ अनि त्यसलाई निकाल्ने प्रोसिड्योरमा जानुपर्ने हुन्छ। अहिले चाहिँ इन्जेक्सन जाइलोकेन दिने त्यो गर्दैछु म। यसलाई चाहिँ नर्भ ब्लक गर्नुपर्ने हुन्छ हैन। अब यति भइसकेपछि चाहिँ उहाँको दाँत अब लटिसकेको छ करिब करिब। दाँत पनि खासै हल्लिएको पनि छैन, तर एकदमै किराले चाहिँ बढी नै खाएर अलि ध्वस्त नै भएको रहेछ उहाँको दाँत। अब चाहिँ निकाल्ने प्रोसेसमा जाँदैछु म। उहाँको चाहिँ दाँत अब फुटेको कारणले अलिकति गाह्रो नै थियो निकाल्नलाई, समात्न त्यति राम्रो मिलेको थिएन, भए पनि क्ल्याम्पले निकाल्यो, राम्रैसँग निस्क्यो, भाँचिँदा नै भाँचिएन, क्र्याक पनि भएन, राम्रैसँग निस्क्यो। हेर्नुहोस् त दाँत यस्तो थियो, माथि चाहिँ खासै दाँतै छैन, जरा मात्रै थियो उहाँको, भए पनि राम्रैसँग निकाल्न सफल भयो। ल, यस्तै नै हुन्छ दाँत निकाल्ने प्रोसेस चाहिँ है त। पक्कै पनि मित्रहरू, तपाईहरूलाई यो दाँत निकालेको भिडियोबाट केहीसम्म जानकारी प्राप्त भयो होला भन्ने आशाका साथमा म पनि तपाईहरू समक्षबाट बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, बाई बाई।